जहिले पनि मनमा कल्पना आउँथ्यो, जसो तसो जिन्दगी थेगिरहेको थिएँ। ईश्वर भन्ने मलाई थाहा थिएन। मेरो पिताले ढुङ्गा माटो अनि ठुट्टा र बुट्टामा ईश्वर चिनाइदिनु भएको थियो, तर मेरो आत्मामा ईश्वर हुनुहुन्छ भनेर मेरो पुर्खाले पनि मलाई चिनाउनु भएन। मलाई ईश्वर थाहा थिएन। म त्यही मानव निर्मित ईश्वरमा अल्मलिरहेको थिएँ, त्यही मानव निर्मित ईश्वरमा अल्झिरहेको थिएँ, त्यही मानव निर्मित ईश्वरमा म सत्यता खोजिरहेको थिएँ, झन् दलदलमा फस्दै गइरहेको थिएँ। मलाई एउटै कुराले पिरल थियो, जहिले पनि म स्कुल पढ्दादेखि नै मलाई एउटा कुराले सधैँभरि पिरल थियो। कहिले जातको नाममा लडाइँ हुन्थ्यो, कहिले धर्मको नाममा लडाइँ भएको सुनिरहन्थेँ। हे पिता, हे ईश्वर भगवान, यो जातीय द्वन्द्व र यो धार्मिक द्वन्द्व नहुने देश कस्तो हुन्थ्यो होला जस्तो मनमा लागिरहन्थ्यो, मनमा त्यो आइरहन्थ्यो। तर पनि मबाट कुनै सम्भव त्यो थिएन। भर्खरै 4-5 क्लास पढ्दै गरेको बच्चाबाट के सम्भव थियो र? तर त्यो कुराले मलाई पोलि नै रहन्थ्यो। मैले समाजमा जान्थेँ, जातीय विभेद देख्थेँ, मेरो मनमा मेरो मुटुमा एउटा चस्का दिन्थ्यो। धार्मिक विभेद देख्थेँ, म मुटुमा अर्को भाला रोपिन्थ्यो। मैले खोजेको समाज, मैले खोजेको राज्य त्यो थिएन। राज्यबाट जहाँ जुन ठाउँमा भए पनि संविधान बन्दा पनि मेरो एउटै इच्छा थियो, पिता, जातीय द्वन्द्व र धार्मिक द्वन्द्व, जातीय एउटै जात भनेको नर र नारी, धर्म भनेको जसले मानव सेवा गर्छ त्यही नै धर्म लेखियोस् भनेर मेरो कामना थियो। तर त्यो लेख लेख्न सक्नु भएन। राज्यमा जो बागडोर सम्हालेर बस्नु भएको थियो त्यो पनि पुरा हुन सकेन। त्यसपछि सत्यताको ईश्वरलाई खोज्दै थिएँ। मेरो घरमा तहस नहस थियो। सर्वशक्तिमान परमपिता परमेश्वरले खोज त भेटाउनेछौ, माग त पाउनेछौ, ढोका ढकढक्याउ तिम्रो निमित्त उगारिनेछ भने जस्तै मेरो घरमा छोरी सूचना भर्खरै नाच्दै गरेको छोरीको जीवनमा शिरदेखि पाउसम्म ब्लड जम्थ्यो। धेरै लामा झाँक्री डाक्टर वैद्य धेरै ठाउँमा गयौँ, कहीँबाट पनि सम्भव नभइसकेपछि एक सर्वशक्तिमान परमपिता परमेश्वरबाट त्यो सम्भव भयो। जब त्यो सम्भव भइसकेपछि मनमा एउटा यस्तो कुरा जाग्यो, म्याम र म अनि नानी सूचना तिनजनाबाट सुरुवात गऱ्यौँ हामीले। अनि म्यामलाई भने मैले, तिमी र म जस्तै सन्तानको लागि रुने र कराउने चिच्याउने थाहा छैन र? एकचोटि समाजले हामीलाई सहयोग गर्नुभयो, दुईचोटि गर्नुभयो, तिनचोटि गर्नुभयो, तर तिन चोटिको समयपछि हामीलाई नसुतेका मानिसहरू सुत्नुभयो, ननिभाएको बत्ती निभाउनु भयो। आज सन्तानको लागि रुने र कराउनेहरू हामी तिमी जस्तै छटपटिने, जब रातको 12 बज्थ्यो तब हाम्रो घरमा रुवाबासी हुन्थ्यो, त्यस्तै रुवाबास गर्ने मान्छेहरू यो देशमा धेरै छन्। सुरुवात गरौँ भनेर तिनजनाबाट नानी छोरी सूचनाले नाच्थिन्, मैले हार्मोनियम बजाउँथेँ अनि सुशीला कटेल गैरे म्यामले मादल बजाउनुहुन्थ्यो। सुरुवात त्यो घरबाट, पोखराबाट सुरुवात गऱ्यौँ। मलाई लाग्थ्यो जिन्दगीमा सबै कुरा मैले मात्रै परिवर्तन खोजेर हुँदैन भन्ने मलाई लाग्थ्यो जीवनमा। तर संसारमा त्यो भएन, त्यो भएन, त्यसले गरेन, त्यसले गरेन भन्न जरुरत नरहेछ। मात्रै परिवर्तन हुनु छ र परिवर्तन चाहनुहुन्छ भने तपाईँबाट सुरुवात गर्नुभयो भने साँच्चै नै देशले परिवर्तन पाउँदो रहेछ। देशले मात्र नभई राज्यले नै परिवर्तन पाउँदो रहेछ। परिवर्तन त पहिला आफूबाट सुरुवात हुनुपर्दो रहेछ। त्यस्तै भयो, हामीले ईश्वर हृदयमा हुनुहुन्छ, ईश्वरको आत्मामा बास हुनुहुन्छ भनेर पोखराको लामाचौरबाट सुरुवात गर्यौँ। धेरै हन्नर गोता, धेरै धेरै पटक चौकी, अदालत हरेक ठाउँमा जानुभयो। यस्तै पवित्र मन भएका सांसद, मन्त्रीज्यू, कोही प्रहरीका उच्च ओहदामा रहेका व्यक्तिहरूले के नै गरेको छ र यसले गल्ती, यसलाई थुन्न पर्ने, यसका दुईजनालाई थुन्न पर्ने। ईश्वर भनेर बसेको छ, जातीय कुरा र धर्मको कुरा नल्याउनुहोस् यहाँ। यो त उसको स्वतन्त्रताको कुरा हो, यसलाई हामीले थुन्ने कुनै आधारहरू पाएका छैनौँ, यसलाई हामीले जेल हाल्ने कुनै यस्तो समस्या छैन। हामी यसलाई जेल हाल्दैनौँ, यसलाई बरु हामीले चाहिँ यो गर्दैनौँ, बरु राज्यले पनि यसलाई सहयोग गर्नुपर्छ भन्ने कोही उच्च ओहदामा भएका व्यक्तिहरूबाट पनि साहस आँट पाएको आज पनि मलाई अझ सम्झना छ, याद छ। कुनै दिन ती व्यक्तिहरूलाई पनि मैले सम्मान गर्नेछु र सम्मान गर्न पाऊँ भनेर मैले ईश्वरसँग मागेको छु। त्यसरी नै विभिन्न ठाउँबाट लखटियौँ, विभिन्न ठाउँबाट धोका, विभिन्न ठाउँबाट विभिन्न खालका लालछनालाई पनि नहेरिकन केवल निर्दोष मनहरू ईश्वर हृदयमा हुन्छ भन्दै भन्दै आज जाँदा सर्वशक्तिमान परमपिता परमेश्वरले लाखौंको जीवनमा परमपिता परमेश्वरले काम गरिसक्नु भएको रहेछ। हिजोको दिनमा गुरु येशू मसीह अनि आमेन र परमेश्वर भन्यौँ भने धर्मको ठ्याक्क ठप्पा लगाइदिनुहुन्थ्यो। आखिर परमेश्वर त धर्मको नहुनु रहेछ। बल्ल आज जान्यौँ, जुन दिनदेखि जानेका थियौँ ईश्वर, त्यो दिनदेखि मानेका छौँ सर्वशक्तिमान परमपिता परमेश्वर जातको नहुनु रहेछ, धर्मको नहुनु रहेछ। अनि ईश्वरले भन्नुभएको छ, परमपिता परमेश्वरले भन्नुभएको छ, मलाई जातमा नखोज, मलाई धर्ममा नखोज। अनि त्यही कुरा भनिरहेका छौँ हामी। ईश्वर कुनै मन्दिरमा हुनुहुन्न, ईश्वर कुनै गुम्बामा हुनुहुन्न, ईश्वर कुनै चर्चमा हुनुहुन्न, ईश्वर कुनै मस्जिदमा हुनुहुन्न, ईश्वर यो सच्चाइ केन्द्र नेपालमा पनि हुनुहुन्न। सच्चाइ केन्द्र नेपालमा चाहिँ छ भन्दैनौँ हामी। सर्वशक्तिमान परमपिता परमेश्वर तपाईँको हृदयमा बस्नुहुन्छ, तपाईँको हृदयमा छ। सच्चाइ केन्द्र नेपाल त हामीले मात्र नामकरण गर्यौँ, राज्यसँग काम गर्न सहज होस् भनेर नामकरण गरेर सहजको निमित्त हामीले एउटा संस्था स्थापना गर्यौँ। त्यो संस्थामा ईश्वर हुनुहुन्न। ईश्वर त तपाईँको हृदयमा हुनुहुन्छ, तपाईँको आत्मामा वास गर्नुहुन्छ, तपाईँलाई जिउँदो मन्दिर बनाउनु भएको छ अनि त्यो मन्दिरमा ईश्वर वास गर्नुभएको छ। त्यो जान्नुहोस्। कयौँ कुराहरू छन् देखिँदैनन् संसारमा, फ्री चिजहरू छन् तर मानिसले जान्न सक्नु भएको छैन। कयौँ चिजहरू फ्रीमा पाइन्छन् तर मानिसले त्यसको अस्तित्वलाई बुझ्न सक्नु भएको छैन। यदि त्यो फ्रीमा पाइने चिजलाई मानिसहरूले ख्यालठट्टाको सम्झनुहुन्छ। हेर्नुहोस् त, हामीले यो समयलाई किनेर किन्न सक्दैनौँ, तर यो समयको कति महत्त्व छ एकचोटि कल्पना गर्नुहोस् त। कसैले समय किन्न सक्नुहुन्न। आज गएको समय अब कसैले अरबौं रुपियाँ लगाएर पनि किन्न सक्नुहुन्न, तर त्यो पाइने चिज कसैले पैसामा पाउने चिज होइन, त्यो फ्रीमा पाउने चिज हो, तर पैसाले किन्न सकिँदैन त्यो चिजलाई। तपाईँले फेरिरहेको अक्सिजनलाई फ्रीमै हो, कसैले पैसा लिएर कसैले पैसा दिएर किन्न सकिँदैन, तर मान्छेले त्यो चिजलाई चिन्न सक्नु भएको छैन। तपाईँले खोजेको सुख शान्ति समृद्धि पाउने तपाईँले सिधैमा हो, तपाईँले तर त्यसलाई तपाईँले ठुला ठुला धनाढ्य मानिसहरूले पनि सुख शान्ति समृद्धि किन्न सक्नु भएको छैन। तपाईँले चिन्न सक्नुभयो भने तपाईँले सुख शान्ति समृद्धिलाई पनि किन्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा आज मानिसहरूलाई भनिरहेका छौँ, टाउकोमा हात राखेका छौँ, नासरत येशू मसीहको नाउँमा हुकुम गर्छ, हट भनेका छौँ। मानिसहरूले खोइ पैसा सैसा तिर्न परेको छैन, के होला र भन्नुभएको छ। जसरी तपाईँले सुख शान्ति समृद्धिलाई पैसाले किनेर किन्न सक्नुहुन्न नि, त्यसरी परमपिता परमेश्वरको चिन्ह चमत्कारलाई कसैले पनि किन्न सक्दैन। त्यो त पवित्र मनले मात्र किन्न सकिन्छ अनि चिन्न सकिन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले आज गुरु येशू मसीहको नाउँ भन्दै गर्दाखेरि धेरैको ध्यान आकर्षित हुन्छ, किनकि गुरु येशू मसीह भन्दै गरेका छन्, यो त धर्मको हो नि, यो त हाम्रो हो नि, यसले बाइबल पढेको छ, यो त हाम्रो बाइबल हो नि, यसले परमेश्वर भनेको छ, यो त हाम्रो परमेश्वर हो नि, यसले गुरु येशू मसीह भनेको छ, यो गुरु येशू मसीह त हाम्रो हो नि। यो सबै झुटा हुन् हजुर। परमेश्वर सब कसैको पेवा होइन, न हिन्दूको हो, न मुस्लिमको हो, न बुद्धिस्टको हो, न क्रिस्चियनको हो, न जैनको हो। जसले मनमा आनन्द गर्छ, जसले मनमा चयन लिन्छ, उसको परमेश्वर हो, उसको सर्वशक्तिमान परमपिता परमेश्वर उसको हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मलाई धर्ममा नखोज, मलाई जातमा नखोज, मलाई मानवभित्र खोज। जसरी तिमीले फुल देख्छौ, फुलभित्रको बास्ना देख्दैनौ, त्यसरी मलाई देख्छौ तिमीले, मलाई मानवको रूपमा देख्छौ तिमीले, मलाई तल्लो जातको रूपमा देख्छौ, मलाई तल्लो धर्मको रूपमा देख्छौ, तर म भित्र म बसेको छु, तिमीले देख्न सक्दैनौ। तिमीले मानिसलाई देख्न सक्छौ, तर म ऊभित्रको परमेश्वरलाई तिमीले देख्न सकेका छौ। म कुनै जातमा छैन, म न तल्लो जातमा छु, न उपल्लो जातमा छु, न माथिल्लो जातमा छु। मानिसले बनाएको तल्लो जात र उपल्लो जात, माथिल्लो जात भने मानिसले बनाएका हुन्, मैले त बनाइन। मैले त नर र नारीलाई मात्रै बनाएँ, मैले नर र नारी बनाएँ। कुन जात माथिको र कुन जात तलको भनेर कसलाई बनाएर तिमीले तल्लो जात र माथिल्लो जात भनिरहेका छौ? हे मूर्ख सन्तान, जब तिमी जात र धर्ममा लड्यौ नि, मबाट पाउने शक्ति सामर्थ्य, मबाट पाउने अधिकार, मबाट पाउने सुन्दर आनन्द पनि तिमीबाट खोसिरहेको छ। मलाई जातमा नखोज, मलाई धर्ममा नखोज, मलाई त पवित्र मन हृदयभित्र खोज। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हेर त यो पृथ्वीलाई यदि आज संसारमा यस्ता यस्ता वैज्ञानिकहरू जन्म भएको छन्, आज यस्ता यस्ता वैज्ञानिकहरू यो पृथ्वीमा मैले जन्माएको छु, तर आजसम्म पनि एउटा यस्तो वैज्ञानिक छैन कि जो चलिरहेको सूर्यलाई एक मिनेट रोक्न सकोस्। चलिरहेको सूर्यलाई एक मिनेट पनि कसैले रोक्न सक्दैन, किनकि त्यो मैले सृष्टि गरेको हुँ, मैले चलाएको छु, मैले जानेको छु उसलाई कसरी चलाउनु पर्छ र कसरी गर्नुपर्छ भनेर मैले जानेको छु। मेरा सन्तान, के तिमी विश्वास गर्दैनौ? एउटा ईश्वर भन्दा के तिमी विश्वास गर्दैनौ? एउटा सूर्यले होइन र संसारलाई उज्यालो पारेको, एउटा लागिरहेको सूर्य कुन कुन कुनामा चाहिँ घाम नलागेको छ त नि एकचोटि सोच त। हो, त्यसरी नै एउटा सूर्यले संसार उज्यालो गर्न सक्छ भने म एउटा पिता हुँ, म संसारलाई खुसी दिन सक्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज मानिसहरूले सृष्टि भएका चिजमा ईश्वर खोजिरहनु भएको छ। कसैले ह्यान्डमेड, कसैले हातले बनाएर ईश्वर खोजिरहनु भएको छ, कसैले मेसिनले बनाएको ईश्वर खोजिरहनु भएको छ, कसैले चन्द्रमामा गएर ल्याएको ईश्वर खोजिरहनु भएको छ, कसैले यो पृथ्वीभन्दा तलबाट ल्याएको ईश्वर खोजिरहनु भएको छ, कसैले कालो ईश्वर खोजिरहनु भएको छ, कसैले गोरो ईश्वर खोजिरहनु भएको छ, कसैले पहेँलो ईश्वर खोजिरहनु भएको छ। तर म त सबैको मन मनमा बस्ने आनन्दको परमपिता परमेश्वर हुँ। म सबैको हृदयमा बास बसेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि हे मेरा सन्तान हो, तिमीले पढ्दै गरेको बाइबलमा पनि हेर, एउटा त्यो बाइबल सुरुबाट अन्त्यसम्म पढ तिमीले। यो चाहिँ क्रिस्चियनले हो भनेर खै भेटेको छ भने मलाई भन्नु भन्नुभएको छ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले न बाइबलको रूपमा विभाजित गर्नुभयो, न रावण भागवतको नाममा विभाजित गर्नुभयो, न अथर्ववेदको नाममा विभाजित गर्नुभयो। बस मानिसले जात र धर्मको नाममा विभाजित गर्नुभयो अनि आफ्नै लडाइँ गरेर बस्न सुरुवात गर्नुभयो र आफ्नो कीर्ति राख्नलाई विकृति फैलाउनु भयो भने जस्तै आज संसारमा हामीले यो देखेका छौँ। त्यसैले भजनले पनि भन्छ कि फुल देखिन्छ फुलभित्रको बासना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बासना देखिँदैन, मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन, ईश्वर मनमा छन् वनमा होइन, मनमा छन् वनमा होइन। जति खोज्यौँ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौँ चिज वस्तुमा अब खोज्ने छैन। ईश्वरलाई करोड करोड धन्यवाद। फुल देखिन्छ फुलभित्रको बासना देखिँदैन, मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले किनकि सर्वशक्तिमान परमपिता परमेश्वर आज हामी भन्दै हिँडिरहेका छौँ। आज नेपालमा मात्र नभई विदेशमा पनि लाखौँ मानिसहरूले ईश्वरलाई जानिसक्नु भएको छ। भन्नुहोस्, एकजनालाई पनि हामीले धर्म परिवर्तन गराउन परेको छैन, एकजनालाई पनि हामीले धर्म परिवर्तन गराएका छैनौँ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर धर्मको हुनुहुन्न। यदि धर्मको हुनुहुन्थ्यो भने हामीले पनि धर्म परिवर्तन गराउँथ्यौँ, हामीले पनि यो धर्ममा ईश्वर हुनुहुन्छ भन्थ्यौँ। त्यसैले आज हामी भनेका छौँ कि ईश्वर धर्म परिवर्तन गरेर, वस्त्र परिवर्तन गरेर, खानपिन परिवर्तन गरेर ईश्वर प्राप्त गर्न सकिँदैन। ईश्वरलाई प्राप्त गर्न सकिन्छ यो ढुङ्गाको जस्तो कठोर हृदयलाई परिवर्तन गर्न सक्यौँ भने मात्र ईश्वर प्राप्त गर्न सक्छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले हे थाकेका र बोझले दबेका हो, आओ मनिर आओ र उद्धार पाओ, सित्तैमा पाओ, किनकि मैले सित्तैमा दिएको छु। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ मैले सित्तैमा दिएको छु, सित्तैमा पाओ। कयौँ तिम्रा जीवनमा हालतहरू आएका छन्, हालत नआएका होइनन्, तर त्यो हालतलाई नहेर है मेरा सन्तान। जब हालत आउँछ नि, बिग्रिनको लागि आउँदैन, बिगार्नको लागि आउँदैन, निखार्नको लागि आउँछ सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले कतिले भन्नुहुन्छ म त परमेश्वर मानेको मानेछु, परमेश्वर भनेको भनेछु, तर पनि मेरो जीवनमा परिवर्तन आएन। 100% आउँछ, किन आउँदैन? बस धैर्य मात्रै गर्नु जरुरी छ। एक दिन के भएछ भने नि, असाध्यै ईश्वरलाई विश्वास गर्ने मान्छे समुद्रमा घुम्न जाँदा हराउनु भएछ। अनि हराइसकेपछि यता जाँदा नि कोही आउँदैन, उता जाँदा नि कोही आउँदैन। आफूसँग साथीको एकजनाको थियो, उहाँ पनि हराउनु भयो। अनि उहाँले ईश्वरसँग माग्नु भएछ, हे पिता, आज म हराएको पनि यति धेरै दिन भइसक्यो, मेरो जीवनमा तपाईँ त उद्धार गर्नुहुन्छ, तपाईँले भन्नुभएको छ म कोही न कोही बनेर आउँछु पिता, आज त मलाई उद्धार गर्न आउनुहोस् न। तर पनि आजको दिन बित्यो, उद्धार गर्न कोही पनि आउनु भएन। भोलिको दिन बित्यो, उद्धार गर्न कोही पनि आउनु भएन। अनि उहाँले के गर्नुभएछ भने, ईश्वर भन्नु पनि त्यस्तै रहेछ, खोइ त म आज यस्तो अलपत्र परेको छु, समुद्रको बीचमा बसेको छु, अलपत्र परेको छु, मसँग बालुवा भन्दा अरू केही पनि छैन, अब भोकले म मर्न आँटिसकेँ, पिता पिता भनेको छु, मैले प्रार्थना गरेको छु, मैले अन्य भाषा गरेको छु, खोइ त आज परमेश्वर कहीँ पनि हुनुहुन्न, ईश्वर धिक्कार छ, तपाईँलाई ईश्वर भन्नु पनि धिक्कार छ भन्नुभएछ। मन मनले ईश्वरलाई धिक्कार्न थाल्नुभएछ। त्यसपछि कहिले माछा खोजेर खानुभएछ, कहिले के खोजेर खानुभएछ, कहिले वनको कन्दमूल खोजेर खानुभएछ। तर पनि ईश्वर खोइ त तपाईँ, म अझै पनि तपाईँप्रति भरोसा छ, उन्नति छ, खोइ त तपाईँले मलाई आखिर बिर्सिनु भएन, खोइ त कहीँबाट पनि तपाईँले मलाई उद्धार गर्नु भएन, तपाईँ किन आउनु भएन? फेरि धिक्कार्नु भएछ। राति सुत्नु हुँदो रहेछ, धिक्कार्नु हुँदो रहेछ। अनि त्यसपछि अब त ईश्वर नहुँदो रहेछ, अब ईश्वर नभएको भए मैले आजसम्म उद्धार पाइसक्थेँ, अब म यसै जङ्गलमा काठहरू खोजेर घर बनाउँछु, अनि घर बनाइसकेपछि अब त्यही घरमा बस्छु, अब मैले एउटा छुट्टै यहाँ एउटा बस्ती बसाल्छु भन्ने मन बनाइसकेपछि घर बनाउनु भएछ। अनि घर बनाइसकेपछि माछा मारेर ल्याएर पोलेर खान सुरुवात गर्नुभएछ। अनि एक दिनको कुरा, अलि धेरै माछा परेपछि अलि धेरै दाउरा खोज्छु भनेर आगो सल्काएर दाउरा खोज्न जङ्गल जानुभएछ। अनि जङ्गल गइसकेपछि उहाँ आउँदा त घरमा आगो लागिसकेछ। हे ईश्वर, त कहाँ छस्? आखिर जसो तसो गरेर मैले एउटा घर मात्रै बनाएको थिएँ, त्यही घरमा पनि आगो लगाइ छैन, बरु मलाई पनि त्यही जङ्गलमा आगो लगाएर मारिदिएको भए हुन्थ्यो नि भनेर धुरु धुरु रुँदाखेरि त्यो आगो, घर जलेको आगो देखिसकेपछि त्यो वारिपारिभरि हुने ढुङ्गाले देखेछ। त्यो ढुङ्गाले देखिसकेपछि सर र त्यो ढुङ्गा आइसकेपछि, है त किन रुन्छस्, तपाईँ को आउनुभयो फेरि भन्दाखेरि, किनकि आजसम्म उहाँ यति तडपेर बस्नुभयो, रोएर बस्नुभयो, कराएर बस्नुभयो। जब त्यो घरमा आगो लागि भयो, घरमा आगो लागि भइसकेपछि अनि त्यो वारिपारि हिँड्ने ढुङ्गा आएर, ल तपाईँ आउनुहोस्, हामीलाई त यो घरमा आगो लागि भयो भनेर तपाईँ के कति क्षति भयो भनेर हामी तपाईँको लागि उद्धार गर्न आएको। अनि त्यस रात सपनामा दर्शन पाउनुभएछ, हे मूर्ख देखिस्, तैँले त मेरो घर जल्यो भनेर त छटपटाइस, रोइस, कराइस, चिच्याइस, मलाई धिक्कारिस नि होइन? त्यो घर जल्नुमा पनि मेरो योजना थियो मूर्ख। त्यो घर जलिसकेपछि तँलाई उद्धार गर्नको निमित्त आएर तँलाई आज घरको व्यवस्था गरेर राखे नि, हो त्यो मेरो व्यवस्था थियो। त्यसैले तेरो घर बिग्रिएला मेरो व्यवस्था छ, तेरो मन बिग्रिएला मेरो व्यवस्था छ। त चिन्ता नगर, के खाउला र के लाउला भनेर फिक्री नगर, किनकि तेरो मन बिग्रिएको होला, तर त्यो उद्धार पाउनको लागि तेरो मन बिग्रिन सकेको हुन्छ। तेरो केही व्यापार डुबेको होला, तँलाई उद्धार गर्नको लागि हुन सक्छ। तेरा मनहरू कमजोर भएका होलान्, तैँले परमपिता परमेश्वरमा मन अझ बढाउनको लागि होला। तैँले मन कमजोर नगर, तेरो मनमा तैँले कहिले पनि मलाई धिक्कार नगर, किनकि मैले गर्छु भनेको कुरा, मैले प्रतिज्ञा गरेको कुरा गरेर देखाउँछु सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। होला तपाईँहरूको जिन्दगीमा कहिलेकाहीँ तपाईँले सोचेका कामहरू नबनेका होलान्। अस्ति सर मैले ईश्वर ईश्वर भने मैले मेरो छोरालाई अस्ट्रेलिया पठाउँछु भनेर ठुलो रकम मैले खर्चिएँ, तर मेरो छोराको त भिसै क्यान्सल। मेरा छोराहरूको भन्दा सबैको भिसा आयो, मेरो छोराको चाहिँ भिसा क्यान्सल। अनि म कसरी ईश्वर मानौँ त सर? म्याम हजुर, यसमा पनि योजना छ, पिताको योजना। तपाईँलाई के थाहा, त्योभन्दा ठुलो देशमा पिताको योजना अनुसार आज आउनु भएको छ भने हात उठाउनु होला। म आउँछु भन्नुभएको थियो मलाई। त्यसपछि केही समयपछि उहाँको छोरालाई डिबी परेर अमेरिका जानुभयो। साँच्चै नै परमपिता परमेश्वरको योजना त ठुलो हुँदो रहेछ सर, मैले नभने। त्यसैले कहिलेकाहीँ तपाईँको जिन्दगीमा हालत आउनु भनेको बिगारिनको लागि आउँदैन, निखारिनको लागि आउँछ। तर त्यो परमपिता परमेश्वरपट्टि मन, एउटै मन कहिले पनि कमजोर नबनाउनुहोस्, सधैँभरि उच्च बनाउनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिँदै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि उहाँको जीवनमा पनि आजैबाट तपाईँहरूको लागि सुसमाचारको फोन आइसक्यो। जागिर नपाएर बस्नुभएको छैन, जागिर पाइसक्नुभयो। स्यालेरी नपाएर बस्नुभएको छैन, स्यालेरी पाइसक्नुभयो। परमपिता परमेश्वरले काम गरेर देखाइसक्नुभयो। तपाईँहरूका हरेकको जसले पनि परमपिता परमेश्वर खोजिरहनु भएका हुनुहुन्छ, उहाँहरूले ईश्वरलाई प्राप्त गरिसक्नु भएको छ। ती तपाईँहरूका दुई आँखाबाट कहिले पनि दुःख कष्ट रोगका आँसु नआओस्, आँसु आओस् त खुसी र खुसीको गर्वको आँसु आओस्, अनि त्यो आँसु पनि भुइँसम्म खस्न नपाओस् भन्दै तपाईँहरूको जीवनमा परमेश्वरले आमूल परिवर्तन गरिसक्नुभयो भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस् त, नमस्ते।